दर्शकवृन्द नमस्कार, राधे राधे। आज म मेचीनगर 1 भोर्लेनी झापामा आएको छु। श्री सिद्धेश्वर महादेव मन्दिर तथा सुभद्रा सेवा आश्रममा उपस्थित छु। यहाँनिर श्री महेश्वर सुरेश्वर मातृछाया गुरुकुलम सञ्चालन भइरहेको छ। यो गुरुकुलम विशेष गरेर समावेशी हो, यसलाई समावेशी बनाइएको छ। यो गुरुकुलममा विभिन्न थरका, विभिन्न जातका बटुकहरू पनि पढ्न सक्नुहुन्छ, संस्कृतको अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर विशेष गरेर रुद्री, चण्डी, वेद, त्यस्तै गरी व्याकरणको अध्ययन अध्यापन यहाँनिर गराइन्छ। यो अत्यन्त सुन्दर रमणीय ठाउँमा यो चाहिँ गुरुकुलम यहाँनिर छ। यहाँनिर नेपालमा रहेका बटुकहरू मात्र नभएर नेपालका विभिन्न ठाउँबाट मात्र नभएर भारतबाट पनि धेरै बटुकहरू आएर यहाँनिर अध्ययन गर्नुहुन्छ। यो अत्यन्त सुन्दर गुरुकुलम यहाँहरूले देखिरहनु भएको छ। यो गुरुकुलममा विशेष गरेर समाजसेवी, धार्मिक व्यक्तित्व, आदरणीय व्यक्तित्व राम थापा, त्यस्तै गरी मन्जु बोहरा थापा लगायत थापा परिवारबाट चाहिँ विशेष सहयोग प्राप्त भएर मुख्य दाताको रूपमा उहाँहरू हुनुहुन्छ। उहाँहरूबाट विशेष सहयोग प्राप्त भएर यो गुरुकुल चलिरहेको छ। यो मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरू पनि दाताहरू हुनुहुन्छ, तर मुख्य दाताहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ, थापा परिवार नै हुनुहुन्छ। उहाँहरूले नै यसलाई विशेष गरेर सञ्चालन गरिरहनु भएको छ। आज म यहाँ विभिन्न व्यक्तित्वहरूसँग यो गुरुकुलको बारेमा चर्चा गर्न यहाँनिर आएको छु। दर्शकवृन्द नमस्कार, राधे राधे। आज म झापाको मेचीनगर 1मा रहेको, मेचीनगर 1 भोर्लेनीमा रहेको श्री सिद्धेश्वर महादेव मन्दिर तथा सुभद्रा सेवा आश्रम, जहाँ चाहिँ श्री महेश्वर सुरेश्वर मातृछाया गुरुकुलम रहेको छ। आज म यो गुरुकुलमको प्राङ्गणमा उपस्थित छु। आज यहाँनिर यस गुरुकुलको अध्यक्ष आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व महेन्द्र मल्लज्यू हुनुहुन्छ। त्यस्तै गरी यस संस्थाको सचिव सूर्य राई हुनुहुन्छ। त्यस्तै गरी श्रद्धेय गुरु चन्द्र भण्डारीज्यू हुनुहुन्छ। म उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सर्वप्रथम म अध्यक्षज्यूसँग कुराकानी गर्न गइरहेको छु। अध्यक्षज्यू, यो गुरुकुलको स्थापना कहिले भएको हो?
गुरुकुलको स्थापना चाहिँ 2076 सालमा हाम्रो स्थापना भएको हो।
हजुर।
अब यो मन्दिर त धेरै पुरानो हो, तर मन्दिर चाहिँ के छ भने मन्दिर मार्फतबाट नै यो भएको हुनाले गर्दाखेरि यो चाहिँ पछाडि सञ्चालनमा आएको छ हाम्रो गुरुकुल चाहिँ।
हजुर।
र हाम्रो 2076 सालमा चाहिँ हाम्रो स्थापना भएको हो।
हजुर, यो गुरुकुलमा चाहिँ कति विद्यार्थीहरू अहिले पढ्दैछन्?
गुरुकुलमा चाहिँ अहिले विद्यार्थी हाम्रो 30 जना विद्यार्थीहरू छ। र यो चाहिँ के छ भने अब यो महेश्वर सुरेश्वर मातृछाया गुरुकुलम भनेर जुन हामी भन्छौँ, यसमा समावेशी छ।
हजुर।
र यसमा के छ भने जात जातिसँग हाम्रो कुनै सम्बन्ध छैन, जसले पनि पढ्न पाउँछ, खुल्ला छ।
हजुर।
यो चाहिँ आवाससहितको चाहिँ हो, व्यवस्थापन छ यसको। त्यस कारणले गर्दा अहिले 30 जना विद्यार्थी चाहिँ हामीले लिएर पढाउँदैछौँ अहिले।
दर्शकवृन्द, यो समावेशी गुरुकुल हो। यसमा कुनै जाति विशेषले मात्र पढ्न पाउनुपर्छ भन्ने त्यस्तो मान्यता छैन। यहाँ सबै जातिका बटुकहरूले चाहिँ यहाँ पढ्ने व्यवस्था मिलाइएको रहेछ। यो सायद झापामा यो पहिलो हुनुपर्छ। झापामा यस्तो समावेशी मैले जानेसम्म यस्तो खालको गुरुकुल मैले पाएको छुइनँ। यो समावेशी गुरुकुल हो। संस्कृत एउटा जातिले पढेर मात्र संस्कृतको रक्षा हुँदैन, धर्मको रक्षा हुँदैन। संस्कृत यो भाषा चाहिँ सबै जात जातिका व्यक्तिहरूले पढ्नुपर्छ, पढ्न पाउनुपर्छ भन्ने मान्यता राखेर यो समावेशी गुरुकुलको स्थापना भएको मैले यहाँ बुझेको छु। अब यो गुरुकुलको सञ्चालन यहाँहरूले कसरी गरिरहनु भएको छ?
गुरुकुलको सञ्चालन चाहिँ के छ भने अब हाम्रो नगरपालिकाबाट अहिले हाम्रो जुन दर्ता भए पछाडि 2,40,000 रुपियाँ हामी सालको पाउँछौँ।
हजुर।
त्यस्तै कि बाद बाँकी हाम्रो के छ भने अब दाताहरू हुनुहुन्छ, हाम्रो संरक्षकको रूपमा हुनुहुन्छ कारगिल वीर शहीद परिवार राम थापा नेत्र, उहाँको परिवारबाट हामीलाई अब सहयोग प्राप्त भएको छ। यो गुरुकुल पनि उहाँकै उसबाट निर्माण भएको हो। र गुरुलाई दिने जुन पारिश्रमिक जुन छ, पारिश्रमिक अनि बटुकहरूलाई चाहिँ गर्नुको लागि पनि उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँकै सहयोगबाट हामीले सञ्चालन गरेका छौँ भने साथसाथै के अरे हाम्रो महेश के अरे वृन्दावनबाट स्वामी आनन्द सागरजी महाराज हुनुहुन्छ, उहाँ पनि संरक्षकमा हुनुहुन्छ र उहाँबाट पनि केही हामीले सहायताहरू प्राप्त गरिरहेछौँ। र त्यसरी नै दाता महानुभावहरूले दिएको दान दान्तव्य सहयोगहरूबाट र मुष्टि सेवा पनि हामी उठाउँछौँ। मुष्टि सेवाको रूपमा चाहिँ हामी मङ्सिरमा धान कलेक्सन गर्ने गर्दछौँ, सङ्कलन गर्छौँ र धान पनि हाम्रो के छ भने वर्षभरि खाने धानहरू यसरी मागेर नै हाम्रो हुने गरेको छ र बाद बाँकी अरू अन्य कुराहरू चाहिँ हामीले किन्नुपर्ने नै हुन्छ।
हजुर, यहाँ यो गुरुकुलमा कतिजना गुरुहरू हुनुहुन्छ?
गुरुहरू हाम्रो 3जना हुनुहुन्छ। एकजना संस्कृत संवाद एकजना गुरु हुनुहुन्छ भने अनि अरू अब हाम्रो प्राचार्य चन्द्र भण्डारीजी हुनुहुन्छ र सहायक टिचर हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो साइन्स, इङ्ग्लिस, म्याथ पनि हामी पढाउँछौँ, जसमा कि संस्कृत मात्रै नभएर भोलि गएर नानीले चाहिँ आफ्नो भविष्य निर्माण गर्ने क्रममा कक्षा 10मा पुगिसकेपछि उसले आफ्नो मार्ग चेन्ज पनि गर्न जानु सक्छ, या त उसको भविष्यको लागि चाहिँ भोलि सहज बनोस् भन्नको लागि चाहिँ इङ्ग्लिस, म्याथ, साइन्स पनि हामी पढाउँछौँ। र यसको लागि चाहिँ के छ भन्दाखेरि अब गुरुहरूले पनि जो पाउनुपर्ने जति पारिश्रमिक छ त्यो चाहिँ उहाँहरूले पाउनु भएको छैन। किन भन्दाखेरि अब हाम्रो परामर्श अथवा सल्लाह अनुसार सरकारको नियमअनुसार चाहिँ नभएर हाम्रो सल्लाह अनुसार चाहिँ जति दिनुपर्ने छ त्यसलाई चाहिँ गरेर उहाँहरू पनि सन्तुष्टि भएर अहिले काम गर्ने काममा उहाँले सहयोग पुर्याइरहनु भएको छ।
हजुर, हामीलाई अहिले देश विदेशबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी के भन्न चाहन्छौँ भने हाम्रो कस्तो छ भने मठ मन्दिरहरू निर्माण भएको छ धेरै ठाउँमा र मठ मन्दिर भएर त्यसलाई पूजाआजा गर्ने सम्बन्धी कुरामा चाहिँ गुरुजनहरूको चाहिँ कमी छ। र अन्य कुराहरू के छ भन्दाखेरि अब संस्कृतको संरक्षण, संस्कारको संरक्षण गरेन भनेदेखि भोलि गएर त हिन्दुत्व त हराउँछ। त्यस कारणले यस्तो नहोस् भन्नुको लागि चाहिँ हामीले के गर्दैछौँ भने असहाय, अशक्त, जसले पढ्नु सक्दैन, जसको चाहिँ आर्थिक स्रोत छैन र के अरे असहाय छ, आमा छ बुवा छैन, बुवा छ आमा छैन, त्यस्तो किसिमको मानव एउटा कल्याणको उद्देश्य राखेर यसो गरेको हुनाले गर्दाखेरि यसमा तपाईँहरूले चाहिँ जोडिएर यसलाई अगाडि बढाउनुको लागि अहिले हाम्रो त कक्षा 3 सम्म मात्रै छ, भोलि गएर 5 7 8 बढ्दै अगाडि 10 सम्म जानुको लागि यसलाई धेरै संरचना त हाम्रो बनेको छ, तर यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ हामीले अलिकति सबैको साथ सहयोगको चाहिँ आवश्यकता छ। र साथ सहयोगको लागि चाहिँ सबैजना जोडिनु भयो, यसमा आएर हेरिदिनु भयो भने यहाँहरूले हेरिसके पछाडि बुझिहाल्नु पर्नेछ। हामीले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुभन्दा पनि मनैदेखि फुरेर गरेको चाहिँ राम्रो हुन्छ भनेर यहाँ सबैलाई आमन्त्रण गर्न चाहन्छौँ। अगाडि 108 शिवलिङ्ग छ सिद्धेश्वर महादेव मन्दिरमा, त्यसैको आसपासमा छेउमा यो महेश्वर सुरेश्वर मातृछाया गुरुकुलम छ र यो गुरुकुलममा विद्यार्थीहरू आएर विद्यार्थीलाई चाहिँ बुझेर चाहिँ गरिदिनु भयो भनेदेखि राम्रो भएर जान्छ, यसको हित पनि भएर जान्छ र संस्कार संस्कृति पनि संरक्षण भएर जान्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, दर्शकवृन्द, हामी समक्ष यस गुरुकुलको सचिव सूर्य राईज्यू पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सचिवज्यू, यहाँहरूले यो गुरुकुल सञ्चालन गर्ने क्रममा केही कठिनाइहरू भोगिरहनु भएको छ कि छैन?
गुरुकुल सञ्चालनमा त कठिनाइ नै कठिनाइ छ। यो तपाईँको सहज भन्ने कुरो त हुँदैन रहेछ। पहिलो कुरो त तपाईँको हामीले 30 जना बटुकहरूलाई 3 जना शिक्षकहरू राखेर अरू पनि सहयोगीहरू राखेर सञ्चालन गरिरहँदाखेरि नगर अथवा सरकारले दिएको 2,40,000ले त लगभग हाम्रो त्यो एक महिना पनि त मेन्टेन हुँदैन रहेछ। अरू सबै तपाईँको हामीले स्थानीय स्रोत दाताहरूबाट यो गर्नुपर्ने हुन्छ। त्यसकारण यसमा आर्थिक रूपमा पनि समस्या छ भनेदेखि अहिले पनि अहिलेको समाजमा पनि समावेशी गुरुकुल सञ्चालन गरिरहन अथवा त्यसलाई कायम राखिरहन त्यति सहज पनि रहेन रहेछ। यसमा हाम्रो ठुलो सङ्घर्ष छ र यसका लागि चाहिँ तपाईँको सरकार, स्थानीय सरकार र सबै सरकारहरूले यस गुरुकुलहरूप्रति, यस्ता तपाईँको संस्थाहरूप्रति अलिकति उदार भइदिन, अलिकति सहयोगी भइदिन र समाजलाई पनि यो तपाईँको हाम्रो गुरुकुलले जुन हाम्रो पूर्वीय दर्शनको जुन त विस्तार गरिरहेछ, यो दर्शन तपाईँको अहिलेको सन्दर्भमा हेर्नु भने विश्वको सबभन्दा उत्कृष्ट हो दर्शन। र यो दर्शनलाई फैलाउन फैलाउन र फुलाउनको लागि जबसम्म हामी सबैजना उदार हुँदैनौँ यो सम्भव छैन। र आजको समाजलाई पनि यसप्रति उदार भइदिनुको लागि चाहिँ हार्दिक अनुरोध गर्छु तपाईँको माध्यमबाट।
हजुर सचिवज्यू, जस्तो यो गुरुकुल यहाँहरूले समावेशी गुरुकुल सञ्चालन गरिरहनु भएको छ, यहाँहरूलाई समाजबाट कतिको सहयोग प्राप्त भइरहेको छ? किनभने समावेशी छ, समावेशी भएको कारणले गर्दाखेरि समाजबाट सहयोग त्यति भएको छैन भन्ने पनि यदाकदा मैले सुनेको छु, त्यस्तो हो कि होइन?
त्यसमा तपाईँको सहयोगै नभएको त एकदमै होइन, सहयोग चाहिँ छ, तर जति समाज हुनुपर्ने, जति तपाईँको हुनुपर्ने त्यो चाहिँ हामीले भइरहेको महसुस गरेका छौँ भने 100% छैन। तर उहाँहरूले आफूले आफ्नो त बलबुताले सहयोग जति सहयोग गर्नुभएको छ। अहिले समय ल्याउने परिवर्तनलाई तपाईँ एकैचोटि ठुलो रूपमा चेन्ज हुन पनि हामीले आशा गर्नु पनि हुँदैन होला। र समय बिस्तारै बिस्तारै परिवर्तन हुँदै हाम्रो गुरुकुल समावेशीलाई तपाईँले सब सहज रूपमा स्वीकार्ने वातावरण बन्छ होला भन्नेमा हामी आशावादी छौँ।
हजुर दर्शकवृन्द, यो समावेशी गुरुकुल हो। यो झापाको मेचीनगर 1मा रहेको छ। यो मेचीनगर 1 भोर्लेनीमा रहेको छ श्री महेश्वर सुरेश्वर मातृछाया गुरुकुलम। दर्शकवृन्द, म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो संस्कृतको रक्षा, धर्मको रक्षा, सनातन धर्मको रक्षा केवल जन्मले ब्राह्मण भएका त्यस्ता बटुकहरूले, त्यस्ता छोराहरूले मात्र, ब्राह्मणहरूले मात्र यो संस्कृत पढेर धर्मको रक्षा हुँदैन भन्ने मलाई पनि लागेको छ। यहाँहरू सबैलाई त्यो मनमा लागेको छ होला। यहाँ बटुकहरू हुनुहुन्छ हामीसँग, विभिन्न जात जातिको हुनुहुन्छ। हेर्नुहोस् त, कुनै अनुहारले कसैको छुट्याउँदैन यो फलानु जातको ऊ फलानु जातको भनेर। विद्या भनेको सबैले पढ्न मिल्छ, सबैले पढ्न पाउनुपर्छ। किनभने हामीले स्वामी प्रपन्नाचार्य जो राई हुनुहुन्थ्यो, काले राई भनेर पनि उहाँलाई चिन्दथे मान्छेहरूले। उहाँ स्वामी प्रपन्नाचार्य, उहाँ राई भए तापनि, किराँती भए तापनि उहाँ चाहिँ संस्कृतको एकदमै विद्वान गुरु हुनुहुन्थ्यो। उहाँले धेरैवटा विषयमा PhD पनि गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले यस्तो सोच राख्नु हुँदैन कि समावेशी गुरुकुल हो, समावेशी गुरुकुलको विद्यार्थीहरू घरमा ल्याएर हामीले पढाउने कि नपढाउने, पढाउनु हुँदैन भन्ने यदा कदा काहीँ काहीँ सुनेको पनि छु मैले। त्यस्तो नहोस्, किनभने कोही पनि जन्मले श्रेष्ठ हुँदैन, कर्मले श्रेष्ठ हुन्छ। हाम्रो धर्मले, हाम्रो पुराणले, हाम्रो वेदले भनेको छ। यो पनि मैले यहाँहरू समक्ष जानकारी गराउन चाहेँ। त्यस्तै गरी यस गुरुकुलको प्राचार्य श्री श्रद्धेय गुरु चन्द्र भण्डारीज्यू हुनुहुन्छ। श्रद्धेय गुरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
गुरुदेव, यो गुरुकुलमा कहिलेदेखि पढाइरहनु भएको छ?
म 2076 साल 10 महिना 18 गते यहाँ आइपुगेँ हौँ।
हजुर,
16 गते उद्घाटन भयो, 18 गते म यहाँ आइपुगेँ।
भनेपछि 4-5 वर्ष भइसकेछ। हजुर, यो जस्तो गुरुकुल सञ्चालन गरिरहँदाखेरि, समावेशी गुरुकुल सञ्चालन गरिरहँदा अनि समावेशी विभिन्न जात जातिका बटुकहरूलाई पढाइरहँदाखेरि केही अप्ठ्यारो महसुस गर्नुभएको छ कि छैन?
त्यो सामान्य रूपमा त्यो त हुने नै कुरो, किन हाम्रो समाज त्यति परिवर्तन भएको छैन कि जसले सबै थोक स्वीकार्न सकोस्। हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले भन्दा पनि मैले चाहिँ सुरुवात गरेको हुँ समाजलाई परिवर्तन गर्नका लागि। कसले स्वीकार्छ स्वीकार्दैन भन्दा पनि होइन, समाज परिवर्तन गर्नुपर्छ, सबैले पढ्ने पाउने अधिकार हो, सबैले पढ्नु पाउनुपर्छ भन्ने हिसाबले चाहिँ म गएको हुँ।
हजुर, यहाँनिर कसरी यहाँहरूले पढाइलाई कसरी अगाडि बढाइरहनु भएको छ? यो गुरुकुलमा कहाँ कहाँबाट विद्यार्थीहरू आउनुभएको छ?
हामीसँग पश्चिम बझाङदेखि लिएर यता पूर्वमा आसाम मणिपुरसम्मका छन् बच्चाहरू, थोरै छन् तर सबैतिरका छन्।
हजुर, यो गुरुकुलमा के के पढाइ हुन्छ?
हामीले सुरुवातीमा त जस्तै नयाँ बच्चाहरू कख नचिनेकालाई कखै पढाउँछौँ। अनि पहिलो प्राथमिक, पहिलो भनेको हनुमान मन्दिर छ यहाँ, हनुमान चालिसाबाट सुरु गर्छौँ। अनि गीता, सप्तशती, रुद्री अनि व्याकरण, संस्कृतका विषयहरू तिनै भए। नित्यकर्मका जुन छँदैछन्, बिहान सन्ध्या आदि गर्ने छँदैछ। अनि इङ्ग्लिस, कम्प्युटर र म्याथ पनि सँगसँगै लिएर जाँदैछौँ। त्यो चाहिँ आधुनिक पद्धति पनि लिएर जाने भन्ने कुरोले हिसाबले।
हजुर, अहिले हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ। यो समावेशी गुरुकुलको बारेमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सबैले स्वीकार गर्नु, परिवर्तन गर्दै जानुपर्छ। संस्कार जबसम्म हामी परिवर्तन हुँदैनौँ तबसम्म समाज परिवर्तन हुँदैन। पहिले त म परिवर्तन हुनु पर्यो, अनि मात्रै हामीले समाज परिवर्तन गर्न सक्छौँ। मनी परिवर्तन भएन भने, समाज परिवर्तन भएन भनेर मात्रै त हामीले त्यो सम्भव हुँदैन। त्यो भएकाले गर्दा सबैले आफू परिवर्तन हुने हो, आफूले स्वीकार्ने, अर्काले स्वीकार्छ स्वीकार्दैन भन्दा पनि म स्वीकार्छु त्यो चिजलाई भनेर चाहिँ थाल्नुपर्ने हुन्छ।
हजुर, हस् त, यहाँहरू तिनैजनाले आफ्नो व्यस्तताको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद, नमस्कार।
स्वस्ति वाचनको पाठ गर्न गइरहनु भएको छ। ल, सबै गुरुहरूले स्वस्ति वाचन पढ्नुहुनेछ।